निर्वाचन कार्यतालिका अन्तर्गत मतदाता नामावली प्रकाशन गर्ने माघको 7 गतेलाई तय गरिएको छ। प्रकाशित नामावली उप दाबी विरोधको उजुरी दिने माघको 7 गते 11 बजेदेखि 5 बजेसम्मको लागि समय छुट्याइएको छ। त्यस्तै गरी उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने काम भने माघको 10 गते 10 बजेदेखि 4 बजेसम्म गर्ने कार्यक्रम छ। त्यसपछि दाबी विरोध, उम्मेद्वारको विरोधमा उजुरी दिने, त्यसको छानबिन गर्ने, नामावली अन्तिम नामावली प्रकाशन गर्ने र निर्वाचन चिन्ह प्रदान गर्ने लगायतका कामहरू हामी माघको 15 गतेसम्म गरिसक्छौँ र मतदान गर्ने भनेको माघको 24 गते 10 बजेदेखि 3 बजेसम्मलाई तोकिएको छ। त्यस्तै गरी निर्वाचनको कार्यतालिका अन्तर्गत निर्वाचन अधिकृतको नियुक्ति गर्ने काम पनि हामीले करिब गरिसकेको अवस्था छ र 29 गते उहाँहरूको कार्यालय स्थापना हुन्छ। कार्यालय भनेको उच्च अदालत रहेका स्थानहरूमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिन्छ। त्यस्तै गरी माघको पहिलो हप्ताभित्र हामीले राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन, नियमावली र निर्देशिकाहरू तयार गर्छौँ। हामीले मतपत्रको डिजाइन गर्ने कामलाई पनि उच्च प्राथमिकतामा राखेका छौँ र अहिले हामी एकल सङ्क्रमणीय र बढी मतीय प्रणालीबाट निर्वाचन गरिरहेको हुनाले मतपत्रहरूको ढाँचा तयार गर्ने र मतपत्रको सम्पूर्ण तयारी गरिसक्ने काम हामी 15 गते माघभित्र गरिसक्छौँ र उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरेपछि मात्रै मतपत्र छाप्ने काम हुन्छ। यो निर्वाचनमा 2056 जना मतदाताले 56 जना प्रतिनिधिहरूको छनौट गर्नुहुन्छ र निर्वाचन 7 प्रदेशमा नै हुन्छ र मत परिणाम पनि 7 प्रदेशमा नै प्रकाशित गरिन्छ र निर्वाचन आयोगले त्यो एकीकृत मात्र गर्ने हो र निर्वाचनको परिणाम छिटोभन्दा छिटो निकाल्ने गरी हामीले कार्यक्रम मिलाएका छौँ। र अघि मैले भने जस्तै तेस्रो निर्णय भनेको आज नै हामीले निर्वाचन अधिकृतको पनि नियुक्ति गरिसकेका छौँ। यसको अर्थ अब हामी राष्ट्रिय सभा निर्वाचनको तयारीलाई तीव्र रूपमा अघि बढाइरहेको भनी बुझ्नुपर्दछ।
तपाईँको केही छ?
राष्ट्रिय सभा निर्वाचन एउटा अफिस इलेक्सन भनिन्छ, डेस्क इलेक्सन पनि भनिन्छ। ज्यादै न्यून मात्रामा कर्मचारी र ज्यादै न्यून खर्चमा यो निर्वाचन सम्पन्न हुन्छ। र यो निर्वाचनको अलिकति प्राविधिक विषय भनेको मतगणनाको सन्दर्भमा छ। सङ्क्रमणीय मत प्रणालीको मतगणनामा हामी अभ्यस्त भइसकेका छैनौँ। त्यसो भएको हुनाले केही बढी कर्मचारी त्यहाँ लाग्ने अवस्था हुन्छ। अहिलेलाई भने निर्वाचन अधिकृतको कार्यालयमा करिब 12 जना जति कर्मचारी रहन्छन्। मतदानको कार्यमा 8 देखि 10 जना कर्मचारीहरू प्रत्येक क्षेत्रमा रहन्छन् र मतदान र मतगणना प्रशिक्षणको लागि करिब 35 जना जनशक्तिहरू हामीले तयार गर्नुपर्दछ। अन्य रेगुलर जनशक्तिहरूको सन्दर्भ यसमा आएको छैन र यो निर्वाचनमा त्यति धेरै खर्च पनि हुँदैन र निर्वाचन आयोगले प्रत्येक मतदातालाई भोट हाल्ने तरिका सिकाउँछ। जिल्ला निर्वाचन अधिकृतको कार्यालयमा हामीले स्थानीय तहका प्रमुख र उपप्रमुख र तत्त जिल्लाका प्रतिनिधि सभाका निर्वाचित सदस्यहरूलाई आमन्त्रण गर्छौँ र त्यहाँ मत सङ्केत गर्ने तरिका सिकाउँछौँ। प्राथमिकता क्रम कसरी गरिने हो भनेर मतपत्रको ढाँचा देखाउँछौँ र गणनाको सामान्य जानकारी पनि दिन्छौँ। र मतगणनाको सन्दर्भमा भने माननीय जिल्ला न्यायाधीश जो मुख्य निर्वाचन अधिकृतको रूपमा नियुक्त हुनुभएको छ, उहाँको सहयोगको लागि निर्वाचन आयोगबाट नै हामीले मतगणनामा सहयोग गर्ने कर्मचारी प्रत्येक प्रदेशमा खटाउने गरी व्यवस्था मिलाएका छौँ।
मैले एक
दर्ता भइसक्नु भएको छ र 28 गतेसम्म दर्ता हुने समय छ। यसले गर्दा अन्य दलहरू पनि आउने सम्भावना रहन्छ।
अलिकति यो निर्वाचनमा अलि निर्वाचन आयोगलाई अलिकति बढी चाप पर्ने अथवा बढी समय खर्चेर काम गर्नुपर्ने। पहिला निर्वाचन आयोगको 40 दिन इस्टिमेसन थियो, पछि चाहिँ 30 दिनमा हामीले काम गरिसक्छौँ भनेर भन्नुभएको थियो। अनि कुन कुन क्षेत्रमा अलिकति काम कटौती अथवा अलि हामीले स्पिडमा ओभर टाइम अथवा धेरै काम।
खासमा यो निर्वाचनमा निर्वाचन आयोगले कानुनले तोकेको अवधि पुरा गर्नको लागि मात्र यति समय लाग्ने हो, अरू थप समय यसमा छैन। उदाहरणको लागि मतदाता नामावली प्रकाशन गरिसकेपछि केही समय त्यसको दाबी विरोधको लागि दिनुपर्ने हुन्छ। त्यस्तै गरी केही समय जाँचबुझको लागि कानुनी रूपमा नै छुट्याउनु पर्ने हुन्छ।
यस्ता समयहरूले गर्दा निर्वाचन कार्यक्रम नै 5-6 दिनको हुन जान्छ र राजनीतिक दलहरूलाई प्रचार प्रसारको समय अलि न्यून भएको छ, एक हप्ता मात्रै समय उपलब्ध भएको छ।